यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। र आजको भिडियो धेरै महत्त्वपूर्ण छ। हामीले युट्युबमा डिस्क्रिप्सन राख्दाखेरि, विवरण राख्दाखेरि कसरी राख्ने त्यो हेर्दैछौँ। म तपाईँलाई सुरुमा युट्युब खोलेर देखाउँछु। युट्युब यहाँ छ, हेर्नु त, युट्युब कहाँ छ? यहाँ छ है। यसलाई म खोलेर देखाउँछु। यसलाई मैले खोलेँ है। अब त्यसपछि यहाँ तल गएँ म, यो तल यसमा क्लिक गरेँ अनि your video हेर्नु त, यसमा मैले क्लिक गरेँ। यसमा क्लिक गर्दाखेरि यहाँ भिडियो धेरै राखेको छ, तर मानौँ मैले अहिलेको लागि यो भिडियो हेर्छु अथवा यो भिडियो हेर्छु र मैले यसको लागि काम गर्दैछु अहिलेको लागि है त। मैले यो भिडियोको लागि डिस्क्रिप्सन राख्दैछु। ल हेर्नुहोस् है, त्यसको लागि मैले कहाँ क्लिक गर्छु भन्दा यसमा क्लिक गर्नुपर्ने हुन्छ। कहाँ? यसमा है। ल मैले यसमा क्लिक गरेँ। अब एडिटमा क्लिक गरेँ। कहाँ छ एडिट? हेर्नु त, एडिट है, एडिटमा क्लिक गर्छु। अब हेर्नुहोस् है, अनि यसको डिस्क्रिप्सन छ नि जुन, यसमा मैले क्लिक गरेँ। यसमा के छ? एकदम छोटो छ डिस्क्रिप्सन। यो डिस्क्रिप्सनले भन्न खोजेको कुरा केही पनि पुगेको छैन है। त्यसको लागि युट्युबमा हाम्रो भिडियो ऱ्याङ्किङमा आउनको लागि सर्च इन्जिन अप्टिमाइजेसन अथवा एसिओ मेन्टेन गर्नको लागि हाम्रो डिस्क्रिप्सनले धेरै राम्रो रोल खेल्छ है। त्यसको लागि हामीले एउटा भिडियोको लागि डिस्क्रिप्सन सेट गरिसकेपछि अन्य भिडियोको लागि त्यसैलाई युज गर्न सक्छौँ है। त्यसको लागि भिडियो बनाउनुभन्दा पहिले कुन कुन कुराहरू, कुन कुन टपिक मैले कभर गर्दैछु भन्ने कुराहरू लेखेपछि सजिलो हुन्छ डिस्क्रिप्सन लेख्न लागि है। ल के रे, यदि हामीले भिडियो बनाउँदैछौँ भने पहिले नै त्यो भिडियोमा के के गराउने भन्ने कुराहरू आउटलाइन तयार पार्यौँ अनि भिडियो बनायौँ भनिसकेपछि यो विवरण लेख्नको लागि सहज हुन्छ। ल हामीले यो भिडियोमा जुन how to change your profile photo and channel art है, यसका लागि हामीले डिस्क्रिप्सन लेख्दैछौँ, विवरण लेख्दैछौँ। के त? डिस्क्रिप्सन विवरण है, जे भने पनि भयो, डिस्क्रिप्सन विवरण। यो कस्तो लेख्दाखेरि भ्युअर अट्र्याक्टिभ हुन्छ, भ्युअरलाई सहज हुन्छ। त्यति मात्र होइन, हाम्रो भिडियो एसिओमा कसरी जान्छ अथवा सहजै खोज्दाखेरि कसरी भेटिन्छ भन्ने कुराहरू यसले पनि धेरै म्याटर गर्छ है। त्यसले गर्दा यो विवरण राख्दाखेरि धेरै ख्याल गर्नुपर्ने हुन्छ। ल त्यसको लागि मैले के गर्छु भने प्ले स्टोरबाट, प्ले स्टोर हेर्नुहोस् है, प्ले स्टोरबाट कहाँ छ प्ले स्टोर? यहाँ छ है। कहाँ छ? यहाँ छ। यसबाट मैले KEEPS kips है, KEEPS search गर्छु। अब हेर्नु त, यो किप्स यो भनेको गुगलले प्रदान गरेको गुगलको प्रोडक्ट नै हो यो। यसलाई तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नुहोस् है। किन इन्स्टल गर्ने भन्दा म तपाईँलाई भन्छु है। मसँग एउटा एप्लिकेसन इन्स्टल छ, त्यसको नाम हो किप्स। म बताउँदैछु, हेर्नु त, यो वाला है। यसलाई मैले ओपन गर्छु। यसलाई ओपन गर्ने बित्तिकै आजभन्दा धेरै वर्ष पहिलेदेखि मैले राखेका नोटहरू यसरी यहाँ लेख्न सजिलो हुन्छ है। यसरी यहाँ राख्न सजिलो हुन्छ, चाहे टेक्स्ट होस् चाहे फोटो होस्। मैले कहिले पनि डायरी प्रयोग गर्दैन, मलाई मनमा लागेका कुराहरू यसरी नै लेख्छु है त। र तपाईँले पनि यसरी गर्न सक्नुहुन्छ। मैले यहाँ विवरण राखेको छु युट्युबको लागि है। ल हेर्नु त, स्याम्पल विवरण राखेको छु र यो यसले कहाँ कहाँ के के काम गर्छ भन्ने कुराहरू म तपाईँलाई बताउँछु। ल हेर्नुहोस् है, जनरली यो माथिको टाइटल भइहाल्यो, यसका बारेमा हामीले भिडियो बनाउँदैछौँ है। अनि यो डिस्क्रिप्सन सामान्य कुराहरू जस्तो युट्युबको प्रोफाइल फोटो कसरी चेन्ज गर्ने, च्यानल आर्ट कसरी गराउने भन्ने कुराहरू यहाँ राख्दैछु भन्ने कुराहरू मैले यहाँ लेखेको छु है। अब यहाँ छ नि हेर्नु त, how to change YouTube photo and channel art, यो र माथिको टाइटल छ नि, जस्तो तपाईँलाई मैले यहाँ देखाउँदैछु कि पक्नुहोस् है त, यो भिडियो भयो है। यो भिडियोको पनि यो टाइटल छ नि, यो टाइटल र डिस्क्रिप्सनमा हुने टाइटल सिमिलर हुनुपर्छ है। सिमिलर भयो भने ऱ्याङ्किङ हुन सहज हुन्छ है। म यता पछाडि फेरि फर्केँ र यहाँ पनि मैले त्यही नै गरेको छु। माथिको यो आइडिया संसार मैले तपाईँलाई आइडिया संसारको स्याम्पल हो भनेर देखाउनको लागि यसलाई हटाइदिएँ मैले। यो माथिको यो कुरा, त्यसपछि यो तलको यो हेर्नु त, यो ब्राकेट लागेको कुरा एउटै हुनु पर्यो है। त्यसपछि बाँकी विवरण मैले यो च्यानलमा यो भिडियो बनाउँदैछु, यसका बारेमा बनाउँदैछु भनेर यसरी लेखियो है। अब यो भिडियोले के के कभर गर्छ त, टपिक कभर भनेर यसरी जे जे कभर गरेको छ यसरी लेखिदिने है। अनि अर्को कुरा हेर्नु त, हाम्रो च्यानललाई सब्सक्राइबर गर पनि भन्नु पर्यो एउटा कुरा। अर्को कुरा, यो जुन भिडियो छ नि, कुन भिडियो, यो भिडियो छ, यो भिडियोसँग सम्बन्धित प्लेलिस्ट के छ यहाँ छ है। जस्तो हेर्नुहोस् है, म तपाईँलाई देखाउँदैछु। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि प्लेलिस्ट है त, कहाँ छ प्लेलिस्ट, यो प्लेलिस्ट भयो है। यो प्लेलिस्टमा हामीले यहाँ भ्यू गर्ने बित्तिकै हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण छ। भ्यू गर्ने बित्तिकै हेर्नु त, इन्फर्मेटिभ भयो, युट्युब भयो, लिङ्क भिडियो भयो है, लाइक भिडियो भयो, यस्तै थुप्रै प्लेलिस्ट छन्। यसमा मैले युट्युबका हरेक भिडियोहरू यसरी यो प्लेलिस्ट गराएर हालेको हुन्छु है। र अन्तर सम्बन्धित अगाडिको भिडियो र पछाडिको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अब भ्युवरले हेर्न सक्छ, युट्युबरले गराइसकेपछि जसले पनि हेर्न सक्छ है। त्यसको लागि यो प्लेलिस्ट अनिवार्य छ हैन। अनि हामीले के गर्दैछौँ भने यहाँ देख्नु भएको छ कि यो जुन प्लेलिस्टको लिङ्क छ त्यसलाई हामीले हालिदिन्छौँ है। अनि त्यसै गरी अर्को छ यहाँ तलतिर, यो प्लेलिस्ट एउटा भयो, यो प्लेलिस्ट लगायत अन्य प्लेलिस्ट पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ है त, यस्तै तरिकाले। र अर्को रेलिभेन्ट भिडियो भनेको छ, सम्बन्धित भिडियो भनेको अब मान्छे प्लेलिस्टभित्र छिर्न चाहेन, यो भिडियो हेरिसकेपछि योभन्दा पहिलेको भिडियो के हेर्ने त, प्रिभियस भिडियो, अनि नेक्स्ट भिडियो के छ, नेक्स्ट भिडियो, र अब त्यसपछि आउने भिडियो कुन हो त, अपकमिङ भिडियो। देख्नुभयो नि, रेलिभेन्ट भिडियोमा प्रिभियस भिडियो भयो, नेक्स्ट भिडियो भयो अनि अपकमिङ भिडियो। यसरी हामीले तिनवटा वर्डमा छुट्याएर यहाँ राख्यौँ। अपकमिङ भिडियो पनि यहाँ राख्यौँ भनिसकेपछि मान्छेले हेर्न सक्छ है। अनि तल हेर्नु त, सब्सक्राइबर गर भन्नु पर्यो। ल, सब्सक्राइबर गर भन्नु पर्यो। सब्सक्राइबर भन्नुपछि जब हामीले सब्सक्राइबर भन्छौँ, यो भन्दाखेरि तपाईँको यो कन्टेन्ट राम्रो भयो भनिसकेपछि भ्युवरले सब्सक्राइब गर्छ र यो हाम्रो ऱ्याङ्किङ हुनको लागि पनि सहज हुन्छ है। अनि त्यसपछि त्यहाँ हामीले अर्को पनि भनेका छौँ कि नजिकैको बेल आइकन दबाउने, नजिकैको बेल आइकन दबाउने है। जस्तो तपाईँलाई भिडियो मन पर्यो भनिसकेपछि युजरले त नजिकैको बेल आइकन दबाउँछ, त्यस्तो दबाव भनिसकेपछि तपाईँको च्यानलमा भ्यू आउन सक्ने सम्भावना हुन्छ है त। र सुन्नुहोस् है, अब यो हामीले किन भन्यौँ भन्दाखेरि भ्युवरलाई हामीले यहाँ सहज गराइदियौँ कि हेर्नु त, यहाँबाट रेलिभेन्ट भिडियो यहाँको छ, यहाँ चाहिँ के छ, युट्युबको प्लेलिस्ट छ। यति भनिसकेपछि भ्युवर चाहिँ खुसी भयो के, आहा यसले त मेरो लागि नै भिडियो बनाएको रहेछ है त, मलाई धेरै सपोर्ट गर्यो भनेर त्यसले चाहिँ तपाईँको च्यानल यहाँ आएर के गर्छ, सब्सक्राइब गरिदिन्छ। पहिला के गर्छ, पहिला सब्सक्राइब गर्छ, त्यसपछि तल आएर फेरि बेल आइकन दबाइदिन्छ है। अनि अर्को कुरा फेरि यहाँ तपाईँले कमेन्ट गर पनि भन्नुभएको छ। कमेन्ट गरेर भन्नुभयो भने उसलाई लागेको जिज्ञासा मन पऱ्यो भने आहा कति राम्रो छ, इन्फर्मेटिभ भिडियो भनेर कमेन्ट गरिदिन्छ होइन। त्यसैले यो पनि राख्न जरुरी छ है। र अर्को कुरा हेर्नुहोस् है, तपाईँ विभिन्न सामाजिक सञ्जालमा जोडिनुपर्छ है। युट्युब, टिकटक, ट्विटर लगायतका धेरै सोसल मिडियामा you have to join है। त्यसपछि यसरी सोसल मिडियाको लिङ्क राखिदिनुहोस्। त्यस्तो भयो भने तपाईँले राखेको सोसियल मिडियामा जुन राख्नुहुन्छ भिडियो, त्यसले त्यहाँ गएर पनि यसले के गर्छ, हेर्न सक्छ कि फेरि। त्यसले गर्दा एउटा के भयो, तपाईँको युट्युबमै के आयो, भ्यू आयो, अनि बेल आइकन दबायो है, सब्सक्राइबर बढ्यो। अर्को कुरा तपाईँको यता सोसल मिडियामा पनि गएर तपाईँको जस्तो फेसबुकमा, टिकटकमा, ट्विटरमा गएर तपाईँको सब्सक्राइबर बढ्ने, फलोवर बढ्ने होइन, त्यो हुन्छ है। र अर्को कुरा हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण छ यो पनि। यहाँ तल देख्न सकिन्छ कि यो रेलिभेन्ट ट्याग भनेको छ। हामीले रेलिभेन्ट ट्याग, ह्यासट्याग 5-6वटा राख्न सक्छौँ है त, 5 भन्दा बढी राख्न सक्छौँ। यो राख्नुको कारण के भने युट्युबरले खोज्दाखेरि सहज तरिकाले भेटियोस् भनेर हो होइन। र रिलेभेन्ट ट्याग भनेको यस्तै यस्तै किसिमका कन्टेन्ट तपाईँले कसैले खोज्दाखेरि हाम्रो भिडियो पनि भेटिन सक्ने सम्भावना हुन्छ कि, त्यसले गर्दा यसरी ट्याग राख्ने। र अन्तिममा मैले आइडिया संसार मेरो च्यानलको जुन ट्याग राखेको छु, कसैले मानौ यो भिडियो नै राख्न चाहेन, भिडियो खोजेन रे, तपाईँले राखेको भिडियो कसैले भेटाएन भने कम्तीमा यो आइडिया संसार राख्नुभयो भने त्यो ह्यासट्यागमा आइडिया संसारको च्यानलहरू अथवा भिडियोहरू भेटिन सकिन्छ है। र अर्को कुरा है, यहाँ तल छ नि सामग्रीहरू के प्रयोग भयो त, यो किन प्रयोग गर्ने भन्दाखेरि एउटा कुरा तपाईँले अर्काको सामग्री प्रयोग गर्नुहुन्छ, मोबाइल पनि अर्काकै हो, स्ट्यान्ड पनि अर्काकै हो, लाइटिङ पनि अर्काकै होला होइन, कुर्सी चेयर मोबाइल अब के हुन्छ क्यामेरा सबै अर्काकै हो होइन। त्यसले गर्दा अर्कालाई क्रेडिट दिँदा पनि एकदम राम्रो भयो है। अनि अर्को कुरा के भने तपाईँले यसरी माइक्रोफोन बोयाको हो, लाइटनिङ के को हो, चेयर कहाँबाट ल्याएको हो, अनि क्यामेरा के कहाँको हो, कसको हो भनेर भन्नुभयो भने एफिलिएटेड मार्केटिङमा तपाईँले अर्काको मार्केटिङ व्यवसायलाई प्रमोसन गर्ने लिङ्क यहाँ हाल्नुभयो भनिसकेपछि यताबाट पनि तपाईँले केही आम्दानी गर्न सक्नुहुन्छ है। यति नै भने। अनि अर्को कुरा हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण छ, यो च्याप्टर भनेको छ है। यो च्याप्टरमा तपाईँले भिडियो लामो छ भनिसकेपछि भ्युवरलाई कहाँबाट कहाँ जाने गाह्रो पर्छ कि होइन र। र तपाईँले यो च्याप्टरमा यो छ, यो च्याप्टरमा यो छ, यति मिनटपछि यो छ, हेर्नुहोस् त ट्याक्कै यो यता मिनट र सेकेन्ड भनेको छ। यसरी जनाउनु भयो भनिसकेपछि के हुन्छ भन्दाखेरि यसलाई हेर्न अथवा जम्प हुन सजिलो हुन्छ है। अब हेर्नु त, यति तरिकाले तपाईँले माथि यति सहज तरिकाले कि युट्युबर जुन भ्युवर छ त्यसलाई सहज गरिदिनु भयो, सोसल मिडियामा लिङ्क हुनको लागि, अनि त्यसपछि अर्को भिडियोमा जोइन हुनको लागि, अनि अघिल्लो भिडियो के थियो जानकारी गराउनु भयो नि। यति गरिसकेपछि अनि पछि यहाँ तल पनि च्याप्टरहरू जनाइसकेपछि त के भयो, भ्युवर आउने सम्भावना बढी भयो होइन। त्यसले गर्दा यिनीहरू कम्पलसरी छ। छोटो भिडियोमा यो आवश्यक छैन है। 5 मिनटको भिडियो गराउने, 2 मिनटपछि यो, 3 मिनटपछि यो भन्ने कुरा सम्भव छैन। तर चाहिँ कम्तीमा पनि आधी घन्टा 1 घन्टाको भिडियो अथवा त्योभन्दा लामो भिडियो भयो भनिसकेपछि तपाईँले यो च्याप्टर चाहिँ नछुटाइ नहुने कुरा हो, कुरा बुझ्नु पर्यो नि। र सबै भिडियोमा यो आवश्यक छैन। अनि अर्को तलको छ यो डिसिमल भनेको छ, यसमा चाहिँ तपाईँले बनाएको भिडियो इन्टरटेनमेन्ट पर्पजको लागि, एजुकेसन पर्पजको लागि हो, के को लागि हो त्यो लेख्नुभयो भने एकदम राम्रो हुन्छ है। अब हामीले के गर्छौँ भने तपाईँले पनि यो किसिमले भिडियोको विवरण राख्न सक्नुहुन्छ है। अब यो प्लेलिस्टको लिङ्क कहाँबाट ल्याउने, भिडियोको लिङ्क कहाँबाट ल्याउने भन्ने कुरा छ होइन। त्यसको लागि हामी जाउँ युट्युबमा जाउँ, म युट्युब खोल्दैछु। अनि त्यसपछि हेर्नु त, सुरुमा त हामी यो अवस्थामा हुन्छौँ होइन र, हो नि। सुरुमा हामी यो अवस्थामा हुँदाखेरि अब हामी जाने भनेको यहाँ तल हेर्नु त, यहाँ तल यसमा क्लिक गर्छौँ। त्यसपछि यहाँ प्लेलिस्ट भनेको छ, हेर्नु त, आफूले बनाएका प्लेलिस्टहरू छन् र आफूले लाइक गरेको भिडियोको प्लेलिस्ट पनि छ है। यसमा हामीले क्लिक गर्छौँ। अहिलेको लागि मैले भ्यू गरेँ र हाम्रो भिडियो जुन कन्टेन्ट राखेका छौँ त्यो कुन प्लेलिस्टसँग सम्बन्धित छ। जस्तो मैले अहिले राखेको भिडियो युट्युबको थम्बनेल र च्यानल आर्ट अनि प्रोफाइल पिक्चरसँग सम्बन्धित थियो, त्यो केसँग सम्बन्धित थियो, यो युट्युबसँग सम्बन्धित थियो होइन। त्यसले गर्दाखेरि यो युट्युबसँग सम्बन्धित प्लेलिस्टलाई कपी गरौँ, जस्ट यसलाई ओपन गरौँ पहिला। अनि हेर्नु त यहाँ माथि छ, यसलाई चाहिँ क्लिक गरौँ अनि त्यसपछि कपी लिङ्क गरौँ। अब हामीले यहाँ गएर तपाईँलाई यो डिस्क्रिप्सन कपी गर्न मन लाग्छ गर्न सक्नुहुन्छ र स्याम्पल डिस्क्रिप्सन मैले तपाईँलाई दिउँला। यहाँ गएर ट्याक्क पेस्ट गरिदिनुहोस् है। यो मेरो प्रयोग गर्दै हुनुहुन्छ भने यसलाई हटाइदिनुहोस् अनि यहाँ गएर पेस्ट गरिदिनुहोस्। पेस्ट गर्दा आएन नि, अब आएन भने यसरी हटाइदिनुहोस् अनि बिचमा केही लेख्नुहोस् है यसरी, अनि सेलेक्ट गर्नुहोस् डबल क्लिक गरेर, अनि यहाँ छ थ्री डटमा है पेस्ट छ। ल हेर्नु त, तपाईँले पेस्ट गरिसक्नुभयो। यस्तै तरिकाले तपाईँले यिनी भिडियोहरूलाई जस्तो अपकमिङ भिडियो अनि प्रिभियस भिडियो छ नि, अपकमिङ भिडियोलाई तपाईँले गराउन सक्नुहुन्न किनकि तपाईँले बनाउनु भएको छैन, तर प्रिभियस भिडियो र नेक्स्ट भिडियो अथवा अन्तर सम्बन्धी भिडियोलाई त गर्न सक्नुहुन्छ होइन। जस्तो मैले यो रियुज कसरी गर्ने भन्ने यो भिडियो राख्नुपर्ने छ भने यो थ्री डटमा क्लिक गर्ने अनि तल सेयरमा क्लिक गर्ने अनि कपी लिङ्क गर्ने अनि फेरि अघि जसरी यहाँ गएर जुन नेक्स्ट भिडियो प्रिभियस भिडियो कहाँ राख्ने हो ठक्क क्लिक गरेर पेस्ट गरिसकेपछि यो चाहिँ यहाँ आयो है। मलाई यो यहाँ आवश्यक छैन, यसलाई मैले अन्डु गरेँ यहाँबाट होइन। यति गर्ने हो। र तपाईँले वान टाइम यो सेटअप गरिसकेपछि अनेक अनेक भिडियोमा है जुन भिडियो तपाईँले पछि राख्नुहुन्छ त्यहाँ सहजै राख्न सक्नुहुन्छ है। र पटक पटक यो लेखिराख्नु पर्दैन। तपाईँले अर्को पटक अर्को भिडियोमा चेन्ज गर्ने भनेको के हो भन्दाखेरि यो माथिको यो टाइटल अनुसारको यो विवरण है, अनि यो टपिक के के कभर गरेको छ भन्ने कुराहरू, अनि फरक खालको चाहिँ भिडियो गराउँदै हुनुहुन्छ, त्यसको अन्तर सम्बन्धी प्लेलिस्ट फरक छ भने यो लिङ्क पनि बदल्नु पर्यो है। अनि रिलेभेन्ट भिडियो के के छन् यो गर्नु पर्यो। अनि बाँकी कुरा यहाँ तल हेर्नुहोस् है, तलतिर आएर यो ट्यागहरू, अन्तर सम्बन्धी ट्यागहरू अनि च्याप्टर राख्नु भएको छ भने यो च्याप्टरहरू, यति यति कुराहरू तपाईँले के गर्नुपर्छ भन्दाखेरि बदल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो डिस्क्रिप्सन तयार पार्दाखेरि पहिलोपटक ख्याल गर्नुभयो भनिसकेपछि अर्को पटक एकदमै सहज हुन्छ है। अब मैले यसलाई भिडियोमा राख्नु पर्यो है, त्यसको लागि डबल क्लिक गरेँ, सेलेक्ट अलमा क्लिक गर्नु पर्यो अनि कपी गरेँ है। अब म कहाँ जाँदैछु, how to change YouTube profile photo and the channel आर्टमा जाँदैछु। ल युट्युबमा म गएँ है त, युट्युबमा गएँ अनि कुन हो how to कहाँ छ युट्युब थम्बनेल कसरी बनाउने, पुनः प्रयोग गर्ने र भिडियो है। ल यता हो, ल यो तलको रहेछ है त। यो how to change YouTube profile photo and channel art हेर्नु त तल रहेछ है त। यो वाला कुन वाला, यो वाला, यसको मैले डिस्क्रिप्सन राख्दैछु है। ठक्क मैले यो थ्री डटमा क्लिक गरेँ अनि के छ यहाँ, आहा आएन है। किन आएन थाहा छ तपाईँलाई? हामी प्ले लिस्टमा हेर्दैछौँ। त्यसको लागि त के गर्नु पर्यो, यतातिर गएर यो भिडियोमा जानु पर्यो। हेर्नु त यो भिडियोमा क्लिक गर्ने अनि कहाँ छ त्यो भिडियो हेर्नु त, create banner and YouTube art using banner होइन, कहाँ छ यो, अझ हेर्नुहोस् है, how to change YouTube profile photo and channel art यही त हो। ए झुक्किनु भयो, फेरि हेर्नुहोस् है, how to change YouTube profile photo and channel art त्यही त हो होइन र। How to change YouTube profile photo and channel art यो भिडियोको डिस्क्रिप्सनमा हामीले राख्दैछौँ। अब यो थ्री डटमा क्लिक गर्ने तपाईँले है, थ्री डट, अनि त्यसपछि यहाँ एडिट भनेको छ, कहाँ छ एडिट, एडिट है, एडिटमा क्लिक गर्नुहुन्छ अनि त्यसपछि यो डिस्क्रिप्सन आएर यो सबैलाई हटाइदिनुहुन्छ है। सिलेक्ट अल गरेर हटाए पनि हुन्छ अनि यहाँ पेस्ट सिधै गर्दा पनि हुन्छ है, पेस्ट गर्नुहुन्छ। ल आयो नि त। अब तपाईँले यसलाई अझ मिलाउन चाहनुहुन्छ भने यसको चाहिँ जुन स्पेस छ यसलाई घटाउन सक्नुहुन्छ, ठिक छ यो राम्रै छ भन्ने तपाईँलाई लाग्छ भने ब्याक गर्नुहुन्छ अनि सेभ गर्नुहुन्छ है। अब अर्को भिडियोमा पनि त्यस्तै गर्नु सक्नुहुन्छ तपाईँले। यो माथिको भिडियो भयो, एडिट गर्नुहुन्छ अनि डिस्क्रिप्सनमा जानुहुन्छ अनि पेस्ट गर्नुहुन्छ। ल अनि बाँकी कुरा जे जे तपाईँले चेन्ज गर्नुभएको थियो, जे जे तपाईँको थियो त्यसलाई राख्न सक्नुहुन्छ, बाँकीलाई हटाउन सक्नुहुन्छ। जस्तो यो भिडियोमा मैले यो च्याप्टर थिएन है, च्याप्टर नभएको हुनाले मैले यसलाई सेलेक्ट गरेँ अनि हटाइदिएँ है त। ल अब त्यसपछि माथि पनि म तपाईँलाई आफै बनाउँछु, यो भिडियो लामो नहोस् भनेर मैले यतिमै काट्छु। र तपाईँले पनि यो भिडियो पहिला भिडियोको हामीले यो डिस्क्रिप्सन राखेका थियौँ र जुन जुन आवश्यक छ त्यति मात्र राख्ने, हटाउनु पर्ने हटाउने, रिप्लेस गर्नुपर्ने रिप्लेस गर्ने। यसरी तपाईँले युट्युबमा विवरण राख्नुभयो भने तपाईँलाई राम्रो तरिकाले एसियो मेन्टेन गर्नका लागि, एउटा ब्रान्डेड कन्टेनर हुनका लागि है, ब्रान्डेड क्रिएटर हुनका लागि एकदम सपोर्ट गर्छ है त। ब्रान्डेड क्रिएटर हुनुभयो भने तपाईँको च्यानलमा भ्युजहरू धेरै आउन सक्छन् है त। ल आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। नबुझेको कुरा जिज्ञासा कमेन्ट बक्समा कमेन्ट छोड्नुहोस् अथवा वाट्सएप गर्नुहोस्। हस्त नमस्कार।